दर्शकवृन्द, काठमाडौँका मेयर बालेन शाहले बिहिबार दिनभर काठमाडौँको बानेश्वर शङ्खमूल आसपासका मापदण्ड विपरीतका संरचना खाली गराउँदै भत्काउँदै हिँडे। साँझ आफ्नै आयोजनामा महानगरपालिकाका कर्मचारीलाई द्वार खुवाउन अघि बढे। उपमेयर सुनिता डङ्गोलसहित पुगेका बालेनले महानगरका कर्मचारी महिलासँग तीजको रहर आयो बरिलै जस्ता गीतहरूमा नाचे। उपमेयर सुनिता भने थप्पडी बजाउँदै बसे पनि नाच्न मानिनन्। यसअघि काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह साताअघि नर्भिक अस्पतालको अवैध संरचना भत्काउन डोजर लिएर पुगेका थिए, तर उनले त्यहाँको संरचना भत्काउन सकेनन्, चेतावनी दिएर फर्किए। लगत्तै नर्भिक सर्वोच्च पुगेर आफ्नो पक्षमा अन्तरिम आदेश लिन सफल भयो। नर्भिकमा रोकिएका बालेन त्यस यता भने अवैध संरचना भत्काउने अभियानमा आक्रामक रूपमा लागि परेका छन्। नयाँ बानेश्वर स्थित बानेश्वर प्लाजाको अन्डरग्राउन्ड पार्किङमा पसल चलाएपछि उनले भत्काउने अभियान सुरु गरेका थिए। अवैध संरचना हटाउने बारे गोरखापत्रमा छापिएको 35 दिने सूचनाको एक कपी उनको हातमा छ। जहाँ डोजरसहित बालेन्द्र पुग्छन् त्यही सूचनाको कपी पनि देखाइहाल्छन्। गत मङ्गलबार केही कम्युनिस्ट दलले घोषणा गरेको नेपाल बन्द थियो। त्यो दिन बालेन्द्र पनि काठमाडौँमा कतै निस्किएनन्। काठमाडौँका कुनै पनि ठाउँमा डोजर पनि देखिएनन्। बुधबार कार्यालय समय सुरु हुने बित्तिकै सुन्धारा स्थित काठमाडौँ मल अगाडि डोजरसहित पुगेका थिए। सुन्धाराबाट न्यु रोड हुँदै दरबार मार्ग पुगेर बालेन्द्रले कहीँ डोजर चलाए त कहीँ संरचना तुरन्तै हटाउन निर्देशन दिए। बुधबार कार्यालय समय सुरु हुने बित्तिकै सुन्धारा स्थित काठमाडौँ मल अगाडि डोजरसहित पुगेका थिए। सुन्धाराबाट न्यु रोड हुँदै दरबार मार्ग पुगेर बालेन्द्रले कहीँ डोजर चलाए त कहीँ संरचना तुरुन्तै भत्काउन निर्देशन दिए। साँझ कोटेश्वरका केही फुटपाथ र पसलहरू हटाउन निर्देशन दिएका बालेन्द्र बिहिबार बिहानदेखि नयाँ बानेश्वर आसपासमा व्यस्त देखिए। नयाँ बानेश्वरबाट वृद्धनगरको बाटो हिँड्दै गर्दा भेटिने अल्फा कम्प्लेक्समा बनेका संरचना भत्काउन बालेन्द्रले बिहिबार दिनभर निकै रसाकसी गर्न पर्यो। बिहिबार बिहान कार्यालय समय सुरु हुने बित्तिकै ट्राफिक प्रहरी प्रमुख डीआईजी मीरा चौधरी र नगर प्रहरी प्रमुख राजुनाथ पाण्डे सहित सुरक्षा प्रहरी लिएर शङ्खमूल हानिए। शङ्खमूलमा रहेको बर्गर हाउसमा बेसमेन्ट तुरन्तै खाली गराउन निर्देशन दिएर वरपरका केही पसलहरूमा मेयर सहितको टोली छिर्यो। त्यहाँका केही संरचना तत्काल हटाउन निर्देशन दिएर बालेन्द्रको टोली सिधै नयाँ बानेश्वर हानियो। अल्फा हाउस अगाडि सडक पेटीमा गरिएको पार्किङका तस्बिरहरू सहितको समाचार सामग्री नेपाल खबरमा केही दिन अघि प्रकाशित भएको थियो। समाचार सामग्रीहरूको बारेमा आफूहरूको ध्यान आकर्षण भएको भन्दै ट्राफिक प्रहरी कार्यालयले सम्बन्धित निकायमा खबर गरेको जनाएको थियो। लगत्तै मेयर शाह संरचना हटाएर पार्किङ खुलाउने निर्देशन पनि दिन अल्फा हाउस पुगेका हुन्। बालेन्द्र अल्फा हाउस पुग्दै गर्दा क्यामेराबाट घेरिएका थिए, तर त्यहाँ मिडियाबाजी गरेको भन्दै सञ्चालक धीराज शर्माले आपत्ति जनाए। त्यसपछि बालेन्द्र शाह आक्रोशित भए। केही बेर शर्मा र शाहबीच अल्फा परिसरमै घम्साघम्सी भयो। शर्माले तपाईँ डन हो भन्दै प्रश्न गरेपछि बालेन्द्र थप आक्रोशित भएका थिए। केही बेर चर्काचर्की गरेर फर्किएका बालेन्द्र तुरुन्तै कार्यालयमा पुगेर त्यहाँको नक्सा हेरे। नक्सा हेरेपछि बालेन्द्र पुनः अल्फा हाउस पुगे। बालेन्द्र अल्फा पुग्नु अघि नै नेपाल प्रहरी र नगर प्रहरी तैनात थिए, सँगै डोजर पनि पुगिसकेको थियो। बालेन्द्रको हातमा सोही घरको नक्सा बोकेर त्यहाँ पुगेका थिए। बालेन्द्र पुग्ने बित्तिकै केही बेर माहौल आक्रामक बन्यो। अल्फा बिटा प्रशासन र अवैधानिक रूपमा बनाइएको फार्मेसीका कर्मचारीहरू बालेन्द्रसँग हारगुहार गर्न थाले। केही दिन समय माग्दै उनीहरूले मेयर बालेन्द्रसँग अनुनय विनय गरे, तर मेयर शाह रोकिएनन्। बरु अल्फा कम्प्लेक्सकै नक्सा बोकेर बालेन्द्र राउन्ड मार्न थाले। अल्फा कम्प्लेक्सभित्र छिरेर उनले भत्काउनु पर्ने ठाउँ नक्सामा देखाउँदै इसारा गर्न थाले। नगर प्रहरी प्रमुख पाण्डेलाई बोलाएर तुरन्तै डोजर चलाउन निर्देशन दिए। बालेन्द्रको ठाउँमा अरू कोही इन्जिनियरिङ क्षेत्रको जानकारी नभएका मेयर थिए भने सायद त्यसरी नक्सा प्रदर्शन गर्न सक्दैनथे। महानगरबाटै इन्जिनियरिङ फिल्डका अन्य कर्मचारीको सहायतामा नक्सा हेर्ने र ठाउँ छुट्याउने गर्नुपर्थ्यो, तर बालेन्द्रलाई त्यस्तो परेन। उनी आफै नक्सा बोकेर सबैलाई त्यसबारे जानकारी दिन थाले। बालेन्द्रले स्ट्रक्चरल इन्जिनियरिङमै अध्ययन गरेको बताउँदै आएका छन्। आफ्नै विद्याको अध्ययन बालेन्द्रलाई अल्फा हाउस भत्काउँदा राम्रो काम लाग्यो। उनले भत्काउनु पर्ने संरचना औँलाले नै सङ्केत गरेर प्रश्न पारे। डोजर चलाएपछि निस्किएपछि बालेन्द्रले फेसबुक मार्फत भनेका छन्, उहाँले आफ्नै नक्सा मलाई माग्नुभयो, मैले अफिस गएर नक्सा र डोजर लिएर गएँ, मैले के बिराएँ।
यता धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले काठमाडौँ महानगरपालिकामा अनधिकृत संरचना भत्काउने अभियानको आलोचना गरेका छन्।
काठमाडौँ महानगरका मेयर बालेन शाहले बुधबार मात्र डोजर लगाएर काठमाडौँ मल र अरबी कम्प्लेक्स अगाडि बनाएका अधिकृत संरचना भत्काएका छन्। यो अभियान उनले निरन्तर जारी रहेको पनि बताएका छन्। तर वैकल्पिक व्यवस्था नगरी त्यसरी विस्थापन गर्न नहुने तर्क साम्पाङले गरेका छन्। सन्दर्भ नखुलाई उनले बिहिबार बिहान सामाजिक सञ्जाल मार्फत भनेका छन्, व्यवस्थापन र पुनर्वासको प्रवर्धन नमिलाई कसैलाई विस्थापित गर्न हुँदैन, सबैको बाँच्ने अधिकार हुन्छ। धरानको मेयर साम्पाङले केही दिन यता आफू जस्तै स्वतन्त्रबाटै काठमाडौँ महानगरको मेयर बनेका शाहको आलोचना गरिरहेका छन्। यता अवैध संरचनाहरू हटाउँदै हिँडेका काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह बिहिबार अल्फा फिटा कम्प्लेक्समा पुगे। नयाँ बानेश्वर क्षेत्रमा रहेको अल्फा बिटाले भवनको अगाडिको भागमा सटर निकालेर फार्मेसी सञ्चालन गर्न दिएको छ। पार्किङ भने सडक पेटीमा हुन गरेको छ। मेयर बालेनले घरको नक्सा खोजे। त्यहाँ उपस्थित अल्फाबिटका प्रतिनिधिले उल्टो मेयरसँग नक्सा मागे। मेयर बालेनले प्रश्न गरे, तपाईँको घरको नक्सा मसित हुनुपर्छ? अल्फाबिटाका प्रतिनिधिले प्रतिप्रश्न गरे, नगरपालिकामा के के हुन्छ त? उनले आफूहरूले कुनै पनि गलत काम नगरेको तर मिडिया लिएर आएको भन्दै असन्तुष्टि जनाए। बालेनले पत्रिकामा निकालेको 35 दिने सूचना देखाए अनि जङ्गिएर बोले, यहाँ कत्रो नोटिस आएको छ, यो के हो? 35 दिनभित्र खाली गर भनेर नोटिस दिएको छैन। तपाईँको घरको नक्सा मसँग हुन्छ कि तपाईँसँग? अल्फा बिटाका अर्का प्रतिनिधिले भने, बालेन सर, तपाईँ आवेगमा आएर नबोल्नुहोस्, हाम्रो प्रतिनिधि होइन र तपाईँ? अघिदेखि बालेनसँग बहस गरिरहेका व्यक्तिले मलाई थर्काउन खोजिरहेको भनेर बालेनलाई अर्को प्रश्न गरे। तर मेयर बालेनले तत्काल प्रतिवाद गरे। आफूहरूले मिडिया स्टन्ट पनि नगरेको उनले बताए। महानगरका 2.5 लाख घरमा गएर सूचना दिन नसक्ने भएर पत्रिकामा सूचना निकालेको र अवैध संरचना हटाउनु पर्ने बताए। व्यावसायिक भवनहरूले आफ्नो पार्किङ स्थल हुनुपर्ने बताए। महानगरका कर्मचारीले पनि आफूहरूको अफिस नजिकै भएकाले नक्सा लिएर आउन आग्रह गरे। तर अल्फाबिटका प्रतिनिधिले लिखित दिए वकिलसहित आउने बताए। साथै आफूहरूले राज्यलाई कर तिरेको भन्दै व्यवसायलाई सम्मान गर्न उनले आग्रह गरे। यसैबीच राष्ट्रपति विद्यादेवी भण्डारीले सरकारको योजना अनुसार प्रतिनिधि सभाले आफ्ना सबै सुझावलाई पुरै व्यवस्था गरेर नागरिकता विधेयक पुनः पारित गरेपछि नागरिक अगुवा, कानुनविद तथा सुरक्षा निकायका पूर्व उच्च अधिकारीहरूसँग छलफल गरी आवश्यक राय सुझाव लिने कामलाई तीव्रता दिएकी छिन्।
राष्ट्रपति विद्यादेवी भण्डारीले यही क्रममा बुधबार सैनिक उच्च अधिकारीसँग छलफल राखेकी छन्। शीतल निवासमा एक अधिकारीले राष्ट्रपतिले सैनिक अधिकारीसँग नियमित र पुराना चिनजान भएकाहरूसँग सामान्य भलाकुसारी गरेको भनेर प्रतिक्रिया दिएको छ। तर बुधबार राष्ट्रपतिले वर्तमान सेनापतिदेखि केही पूर्व सेनापतिहरू समेत राखेर छलफल गरेकी हुन्। छलफलमा सहभागी हुनेमा प्रधान सेनापति प्रभुराम शर्मा सहित पूर्व प्रधान सेनापति पूर्णचन्द्र थापा र प्याराजङ थापा समेत छन्। राष्ट्रपति र सैनिक अधिकारीहरू बीच भएको छलफलको विषय प्रष्ट नभए पनि नागरिकता विधेयककै विषयमा लक्षित भएको बताइएको छ। यता राष्ट्रपति विद्यादेवी भण्डारीले राजीनामा दिने मुड रहेको देउवाले बताइरहेका बेला स्रोतका अनुसार राष्ट्रपति नागरिकता विधेयक प्रमाणीकरण गर्नुपर्नेको साटो राजीनामा दिनेसम्मको मुडमा रहेकी बताएका छन्। त्यस्तै ब्रिफिङ प्रधानमन्त्री शेरबहादुर देउवाले पार्टीका नेतालाई गरेका छन्। राष्ट्रपतिले प्रहरी उच्च अधिकारीलाई पनि छलफलका लागि बोलाउन सूची बनाएको भए पनि सैनिक अधिकारीलाई मात्रै बोलाएको बताइएको छ। प्रतिनिधि सभाबाट पारित भएको नागरिकता विधेयकमा एमाले विरोध गर्दै आएको छ भने भण्डारी एमालेबाटै राष्ट्रपति भएकी हुन्। यता मंगलबार बिहान सत्ता गठबन्धनको बैठक चल्दै थियो। राष्ट्रपति विद्यादेवी भण्डारीले नागरिकता विधेयक फर्काएपछिको घटनाक्रमबारे छलफलका क्रममा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले भने, अनैतिक काम हुन्छ यो। ओलीजी प्रधानमन्त्री भएका बेला अध्यादेशबाट तुरन्तै लैजाने राष्ट्रपतिले अहिले वैधानिक बाटोबाट गएको विधेयक फिर्ता गर्नु अनौठो कुरा थियो। अब फेरि संसदले पास गरेपछि अड्किँदैन भन्ने लाग्छ। गठबन्धनका नेताहरूले होमा हो मिलाए, अरू विषयमा छलफल भयो। बैठक सकिएपछि प्रधानमन्त्री तथा काङ्ग्रेस सभापति शेरबहादुर देउवाले आफ्नो दलका नेताहरूलाई इसारा गरे। अरू दलका नेताहरू हिँडेपछि रामचन्द्र पौडेल, कृष्णप्रसाद सिटौला, ज्ञानेन्द्र बहादुर कार्की र गगन थापा भित्र पसे। उनीहरूसँग प्रधानमन्त्री देउवाले भने, राष्ट्रपतिजी राजीनामा दिन्छु भनेर हिँडिरहनु भएको छ, दिने मुडमा नै हुनुहुन्छ भन्ने बुझेँ मैले, अब के गर्ने? खासमा देउवाले गठबन्धन बैठकमा जे कुरा खोलेर भन्न सकिरहेका थिएनन् आफ्ना सहकर्मीहरूलाई चाहिँ सुनाएका थिए। देउवाको संक्षिप्त कुरा सकिँदा नसकिँदै रामचन्द्र पौडेलले भने, उहाँहरूलाई राजनीति गरेर पुगेको छैन भन्ने त थाहा नै थियो।